तेरो मुखमा त महिनावारी भएको प्याडले प्लाट टाल्नु पर्ने क्या तेरो मुखमा त। बालेनलाई चाहिँ किन रिस गर्छ तैँले? को सही को गलत त त्यहाँ छुट्याउँदैछ त बालेनले।
यो हर्क साम्पाङ बौला, यसलाई मेन्स हुँदाखेरि त्यो युज गरेको प्याड या बच्चाहरूले युज गरेको डाइपर हुन्छ नि, यसको मुखमा ल्याम्मै टाँसिदिएर फन फन्ती टेपले बाँधिदेऊ है।
नयाँ पार्टी हो भने नयाँ पार्टीलाई समर्थन गर्नु पर्दैन तैँले? गोरु खाते हो तिमी। नबोलाम भन्ने नि बोल्नै पर्ने बाध्यता बनाउँछ कि हर्क साम्पाङको कुरो सुन्दाखेरि यति खुन तातेर आउँछ कि यसले कहाँसम्मको रहेछ त यो कहाँसम्मको एमालेको झोली रहेछ त, यो नम्बर वान रहेछ के, माइस बस्नेतको जेठो दाइ रहेछ के यो। यो मासाले यो खाते हो यो, यसलाई यस्तै बोल्नुपर्छ यो गोरुलाई, यसलाई सम्मान गर्नु सुहाउँदैन, यसलाई अपमान गर्ने गाली बेइज्जतीको सुहाउने छ क्या यसको बोली व्यवहारले गर्दाखेरि। साले कति तैँले सौदाले पनि त्यति रिस गर्दैन होला, बालेनले कति रिस उठ्यो, कहिले भने 48 घन्टा छोडिदिन्छ त मलाई प्रधानमन्त्री भन्ने। तँलाई कतिको भोगी छ त प्रधानमन्त्रीको, सुहाउनु पर्ने नि तँलाई प्रधानमन्त्री हुनुलाई। तेरो न रङ्ग छ न ढङ्ग छ, साले लाज नभएको त गोरु। पहिला तिमी माओवादी हुँदाखेरि कति पैसा लुटेर ठगेर खाएको रहेछ त, तेरो पनि राम्रो छ नियत। हँ? अस्ति न माइकिङ फुक्दै यो सार्वजनिक जग्गा हो भनेर त्यहाँ मान्छेले उठाउँदै थिए त, तिमीले नि रुँदै थियो मान्छेहरू लडीबडी भुइँमा। अनि हर्क साम्पाङलाई अनि बालेनलाई चाहिँ किन रिस गर्छ तैँले? को सही को गलत त त्यहाँ छुट्याउँदैछ त बालेनले, को सक्कली को नक्कली व्यवस्था गर्छु भन्दैछ त। तैँले सिकाउनुपर्छ बालेनलाई, तिमीभन्दा 100 गुणा अगाडि छ बालेन, तिमीले सिकाउनु पर्दैन। तिमी जस्तो स्ट्याटस लेख्दैमा म जस्तो पढेको कोही छैन, म जस्तो जान्ने सुन्ने कोही छैन भनेर फुर्ती लाउँछ। त्यस्तो फुर्ती लाउने मान्छेले यस्तो गाली खान्छ के, यस्तो बिजेती हुन्छ के त्यस्तो फुइँ लाउने मान्छेले। साला चोर डाँका, तँलाई लाज छैन सरम छैन? तँलाई नयाँ पार्टी हो भने नयाँ पार्टीलाई समर्थन गर्नु पर्दैन तैँले? जेनजीको खोइ तैँले जेनजीलाई समर्थन गरेको छ? त्यत्रो बलिदान दिएको मान्छेलाई बच्चाहरूले समर्थन गरेर बोलेको छ तैँले? तेरो गु खाने मुखले कहिले बोलेको छ? त साले ठग, त्यत्रो मान्छेले ज्यान नदिएको भए, त्यत्रो जेनजीको आन्दोलन नभएको भए त संसद हुनु पाउँथ्यौ त गोरु, त नालायक। साले लाज छैन सरम छैन, अलिकति के बोल्नुपर्छ भनेर थाहा छैन। संसद भइसकेको मान्छे जथाभावी बोलेर बस्छ, अर्कालाई जथाभावी लेखेर बस्छ, अचलाई थुक्क बरु तेरो नियतलाई तेरो बुद्धिलाई थुक्छु। साले गोरु खाते हो तिमी। तिमी ढुङ्गा बोक्न जानेको छ हो रहेछ, सबैले भन्दै यो ढुङ्गे भन्दै ढुङ्गे रहेछ के। तैँले सक्छ भने ढुङ्गा बोकेर समुद्रमा पुल बनाउँदा तैँले सक्छस्? साले अझ खालि पैसा मागेर अझै पनि मागेर खाँदैछ देशको। उनीहरूले विदेशीबाट पठाएको रिमिट्यान्सले बनाउनुपर्छ देश, कर तिरेको पैसाले बनाउनुपर्छ देश। कति त्यो भ्रष्टाचार गरेर कति विदेशमा ब्याङ्कमा जम्मा गरेको छ, त्यो पैसा सरकारले ल्याएर यो देशमा लगानी गरेर देश बनाउनुपर्छ भन्न तेरो गु खाने मुखले त्यति भन्नु आउँदैन? हँ? खालि पुरानोको समर्थन गरेको छ, नयाँ पार्टीलाई आलोचना गरेको छ, नाना भाती लेखेको छ, विरोध गरेको छ, खुट्टा तानेको छ। साले खाते फुर्ती गर्छस्, म जस्तो कोही छैन भनेर, त जस्तो त मात्रै छ जान्ने सुन्ने। साले खाते होस गरेर बोल। जेनजी हो, यसको मुख टाल्नु के, यसको मुखमा मुक्का हान्नुपर्ने रहेछ के। कहिल्यै पनि जेनजीको लागि यसले कुरा उठाएको छैन। यो रुन्जे, यो नाटकी, यो रुएर नाटक गर्छ। फिल्म खेल्नु जाऊ, नम्बर वानमा राखिदिन्छ डाइरेक्टरले तिमीलाई फिल्म खेल्नु गए पनि। लाज छैन सरम छैन, रुएर देखाउने फुर्ती गर्ने। तँलाई कति कति न म जस्तो कोही छैन भने यस्तो त कोही अहिलेसम्म थाहा छैन हौ हामीले त, यो उमेर भइसक्यो, यस्तो नाटकी यस्तो ढङ्ग रङ्ग भएको नेता त हामीले देखेको छैन के। बरु देश लुट्नेहरू देखेको छस्, यसले जस्तो नाटक, यो नाटक गरेर रुएर यसले मान्छेलाई खत्तम बनाउँछ के। यसले फुर्ती गर्छस्, तेरो राजनीति मान्छेलाई थाहा हुँदैन? हँ? तैँले मात्रै खेल्छ जाल, अरूले पनि खेल्न जानेको छस्। होसियार रह। तेरो मुखमा त महिनावारी भएको प्याडले प्लाट टाल्नु पर्ने क्या तेरो मुखमा त। साले खाते। त्यतिकै त्यो फेरि समर्थनहरू पनि त्यस्तै छ। आफ्नो नेताको व्यवहार कस्तो छ, बोली कस्तो छ, देखेर लेख्दैन, मान्छेलाई मुख छाडेर बस्छस्, गाली बिजिती गरेर बस्छस्, अलिकति लाज सरम नभएको। हामी कसैको समर्थन होइन, जसले राम्रो गर्छ त्यसको समर्थन गर्ने मान्छे हो। यो हर्क साम्पाङलाई नै हामीले समर्थन गरेको, बेकारमा गरेछ क्या यो नालायक, यो गोरुलाई। साले खाते, तेरो दिमाग त कुकुरको जति नै छैन, तेरो दिमाग सुँगुरको जस्तो छ तेरो दिमाग, थाहा छ?
यो हर्क साम्पाङ बौला, यसलाई मेन हुँदाखेरि त्यो युज गरेको प्याड या बच्चाहरूले युज गरेको डाइपर हुन्छ नि, यसको मुखमा ल्याम्मै टाँसिदिएर फन फन्ती टेपले बाँधिदेऊ है। नजिकमा को को छ यो मासले कुकुरलाई। अहिलेको सरकारले लास्टै बेइज्जत गर्यो रे, के रे बाटो साफ गर्नु पर्यो रे। यो मासले कुकुरले चलाउँछु भनेर यो अलाछिन कुकुर एउटा वडा अध्यक्ष पनि बन्ने लायकको छैन। यो त धराने जनता पागल बौला भएर पो यसलाई भोट दिएर त यो मासले बौला धराने जनताले नै पछुतो भइसक्यो अहिले। धरानेको के अरे नामै यसले मिट्टीमा माटोमा मिसाइसक्यो अलाछिना। सरकारले के काम गरेछ, कस्तो गरेछ, गर्ने ठाउँमा सपोर्ट गर्नु त के छ, कहाँ छ, कहाँ छ? बेइज्जत भइसक्यो रे यो सरकारले, अति गर्यो रे, राजीनामा दिनु पर्यो रे अब।
हर्क साम्पाङले त सिर्फ फोटो मात्रै सेयर गर्नुभएको छ। सम्पूर्ण सुकुम्बासी मिलेर, सम्पूर्ण सत्य नेपाली मिलेर सडकमा भोकै र तिर्खै दर्किने पानीमा वार वार गरेर रुवाइदिएको त छैन नि। जनताको घर भक्काई दुःख दिने राष्ट्र सेवकको बच्चालाई। बच्चा त सबैको बच्चा हो, मन त सबैको मन हो, दुख्छ नि। आँसु त सबैको आँसु नै हो, झर्छ नि। भोक त सबैलाई लाग्छ नि।
हर्क साम्पाङज्यूले त फोटो मात्रै सेयर गर्नुभएको छ नि। के गर्न सेयर गर्यो तेरो हर्केले photo? Happy birthday to you छोरी भनेर सेयर गर्यो कि कुनै कुराको लागि विशेष गर्नको लागि सेयर गर्यो? कुन कुराको लागि सेयर गर्यो भन्ने कुरा हो। सुकुम्बासीको बस्ती, सुकुम्बासीको बच्चाहरू पनि बिचल्ली भएर रोएको छ नि। ह्यान त्यहाँ तिमीहरूले देख्दैनौ वर्षायाममा पानी परेर बाढी आउँदाखेरि कति बिचल्ली भएर रोएको छ, तिमीहरूले देख्दैनौ त्यो कुरा चाहिँ? उनीहरू बसिआएको ठाउँ, हुर्केको ठाउँ भत्किँदा रुन्छन्, तर त्यो क्षणिक हो नि त, त्यो क्षणिक हो, अहिले एकछिनको लागि हो। उनीहरूको राम्रैको लागि गरिरहेछ भन्ने बुझ्न सक्ने अवस्था छैन उनीहरूको अहिले। तर हर्क साम्पाङको त छ नि यो गिदी, बच्चालाई त्यसरी युटिलाइज गर्नु हुँदैन पोलिटिक्समा भनेर, कि छैन? श्रमदान गर्न जाँदा त गम गम मासु र भात खाएकै देख्छु त, बुद्धि चाहिँ किन त्यस्तो आची खाएको जस्तो हो क्या? जे कुरा गर्दा पनि सही नै देख्ने, कस्तो फुट्या अन्धाहरू यिनीहरू। अचम्म लाग्छ भाइ कुराहरू सुन्दाखेरि पनि। जे गरे पनि ठिक हुँदो रहेछ। तेरै हर्केले त्यत्रो वहाँनिर सुकुम्बासीलाई धरानबाट हटाउने बेला त्यत्रो गरेर लहटेको रहेछ त, त्यहाँनिर भिडियो देखेको छैनस् र त्यो चाहिँ? ठुलो ठुलोहरू नै रोएर बसेको छ, रुवाबासी गरेर बसेको छ त्यहाँ। यहाँ त बच्चालाई त के विवेक थाहा छ र? उनीहरूलाई त उनीहरूको घर भत्केको मात्रै थाहा छ, उनीहरूले के को लागि भत्काएको भन्ने त थाहा छैन नि। बेवकुफ गुखाएकोहरू, दिमाग नभएकाहरू।
बालेन त बोल्दै बोल्दैन, यस्तो नबोल्ने मान्छेले जनताले बोलेको सुन्छ भनेर भन्छन् क्या कोही कोही गुइठे सांसदहरू। अब रक्सी खाएर बौलाएको जडिया जस्तो बिहानदेखि बेलुकासम्म ताल्न तुइका स्ट्याटस लेखेर मै जान्ने मै सुन्ने भन्ने गुइठे सांसदहरू भन्दा त नबोलेर देश विकास गर्छन्, जनताको मन जित्छन् भने नबोल्ने प्रधानमन्त्री बालेन शाह नै ठिक छन् नि। अनि अहिले जति पनि चाहिए नचाहिए कुरामा विरोध गरिने चलन छ नि, विरोध गर्नु हुँदैन भने होइन, तर जायज कुरामा गर्नुपर्छ। मै जान्ने मै सुन्ने भनेर जति पनि घोचिन्छ नि, यो मान्छेले पहिला यो नेपालमा एक्जिस्टै गर्दैन थियो कि के त? काङ्ग्रेस, माओवादी, एमालेहरू सत्तामा हुँदाखेरि कहिले यो मान्छेले विरोध गर्यो, औँला उठायो, कहिले राजीनामा चाहियो भन्यो भनेन। किन भन्दा उहाँहरू आफैले स्वीकार्नु भएको कुरा हो। काङ्ग्रेस, माओवादी, एमाले भनेका हाम्रा दाजुभाइ हुन्। हाम्रो प्रतिस्पर्धा भनेको केवल राष्ट्रिय स्वतन्त्र पार्टी यानि कि घन्टी पार्टीसँग मात्रै हो भनेर राजीनामा चाहियो अरे के। राम्रो काम गरिरहेको सरकारलाई राजीनामा माग्नु भनेको राम्रो घर गृहस्थी गरेर परिवार रिजाएर बसेकी श्रीमतीलाई डिभोर्स माग्नु जतिकै हो। अनि यो किसिमको हरकत भनेको चाहिँ समाज भाडुवा गुइठेहरू र जडियाहरूले मात्रै गर्ने हो। फेरि उहाँ धरानको सबैभन्दा ठुलो मान्छे हो नि, धरानको सबैभन्दा ठुलो मान्छे, चन्दा राजा, लोखर्के डन। अब राजीनामा माग्नलाई प्रधानमन्त्री निवास जान मात्रै बाँकी छ। त्यसै
हर्क साम्पाङले त सिर्फ फोटो मात्रै सेयर गर्नुभएको छ। सम्पूर्ण सुकुम्बासी मिलेर, सम्पूर्ण सत्य नेपाली मिलेर सडकमा भोकै र तिर्खै दर्किने पानीमा वार वार गरेर रुवाइदिएको त छैन नि। जनताको घर भक्काई दुःख दिने राष्ट्र सेवकको बच्चालाई। बच्चा त सबैको बच्चा हो, मन त सबैको मन हो, दुख्छ नि। आँसु त सबैको आँसु नै हो, झर्छ नि। भोक त सबैलाई लाग्छ नि।
काठमाडौँको सुकुम्बासी हटाउँदाखेरि चाहिँ होइन एकजनाले चाहिँ आत्महत्या गरेको भन्ने खबर आएको छ।
र यो खबर चाहिँ सत्य हो भने चाहिँ हर्क साम्पाङले चाहिँ मलाई जानकारी गराउनु भनेर भनेको छ। र यो कुरा चाहिँ हर्क साम्पाङलाई किन जानकारी चाहियो भन्दाखेरि होइन, बालेन शाहलाई विरोध गर्नको लागि चाहिँ हर्क साम्पाङलाई न्युज चाहिएको मात्र हो, एउटा बहाना चाहिएको मात्र हो। र यो कुरा सत्य हो भने नि कसैले पनि खबर नदियो है बुढालाई।
नेपालको संसदमा सबैभन्दा धेरै बोल्ने हर्क साम्पाङले अहिले बालेनको राजीनामा मागेका छन्। सुकुम्बासीहरूलाई उठाएको, सेनालाई बाउन्ड्रिजभन्दा बाहिर गएर संलग्न गराएको, संसदलाई छलेर संविधान संशोधनको ऐनहरू ल्याउन लागेका, यस्ता कुराहरूलाई इङ्कित गर्दै बालेन सरकार असफल भयो, राजीनामा दिनुपर्छ र यसको नेतृत्व अब घुमाउरो भाषामा रवि लामिछानेले गर्नुपर्छ भनेर बालेन र रविमा विवाद ल्याउने टाइपको कमेन्ट गरेका छन्। यिनी बढी बोलेरै सकिन्छन्। अहिले सरकारप्रति जनताको केही आशा पलाएको छ, हेरौँ न केही समय, तर यतिसम्म बकबक चाहिँ गर्नु भएन के हर्क साम्पाङजी।
हर्क दाईले भने जस्तो बालेन दाईले राजीनामै दिनुपर्ने हो त साथीहरू? बालेन दाईलाई गरिबको मायै छैन हो त साथीहरू? गरिबलाई खतमै पारे हो त? सुकुम्बासीलाई बर्बादै पारे हो त? एउटा व्यवस्थित ठाउँमा लगेर राख्न लाग्या हो नि त। कतिलाई त लगेर राखिसके, किन यतिसम्मको खेदो खन्छौ? मान्छेले बुझ्या छैनन् र भनेको यत्रो दुई तिहाईको बहुमत दिएर जताततै बालेन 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 भनेर त यत्रो दुई तिहाईको बहुमत आएको हो नि, सबैलाई थाहा छ त यो कुरा त। अनि बालेन दाईको राजीनामा माग्दैछन्, किन दिने हो र बालेन दाईले राजीनामा? सुदन दाईको राजीनामा माग्दै थिए, सुदन दाईले दे, बालेन दाईको माग्छन्, बालेन दाईले दिने। देश कसले चलाउने? तिनीहरूले नै चलाउँदाखेरि राम्रो हुन्छ जस्तो लाग्छ तपाईँलाई हाम्रो देश? मलाई त लाग्दैन। धैर्यता राखौँ साथीहरू, एक महिना भएको छ। जनतालाई दुःख दिने कुनै पनि मनसाय होइन। मान्छे चिनौँ के साथीहरू, मान्छे चिनौँ, मान्छेको काम हेरौँ। त्यत्रो काम गरेका थिए मेयर हुँदाखेरि, यो सबैले बिर्से। काम हेरौँ कि गफै गर्ने, गफै छाँट्ने होइन, आफ्नो गफमा भुलाउने नेता चाहिए होइन हामीलाई। हामीसँग बोल्नु पर्दैन, दिनदिनै आएर चिप्लो घस्नु पर्दैन। देशको लागि, देशको हितको लागि काम गरिदिउँ। व्यवस्थापन गर्न लया हो सुकुम्बासीलाई। अब बाढी आउँदैछ, पहिरो आउँदैछ, मर्छन् सुकुम्बासी, हाम्रै देशको जनता बित्छन्, पीडा हुन्छ नि त। बालेन दाईले मेयर हुँदाखेरि यो सबै पीडा भोगेका हुन्। बालेन दाईले राजीनामा दिनु हुँदैन साथीहरू। हर्क दाजु रात दिन खालि स्ट्याटस पेल्या पेलै पेल्या पेलै मलाई गाली गरेर हुँदैन। बालेन दाईले राजीनामा दिएर प्रस्थान गर्नुहोस् रे। किन प्रस्थान गर्ने हो र? उनीहरूको सरकार छ, त्यसै बनेको सरकार होइन। जनताले प्रत्यक्ष निर्वाचित जस्तै तरिकाले भोट दिएर पठाएको सरकार हो। मधेसमा हरेकको मुखमा बालेन थियो, तराई पुरै गुन्जिया थियो, बालेनमय भएको थियो। म 44 जिल्ला घुमेको जताततै बालेन। त्यसै बालेन प्रधानमन्त्री भएको छैनन् साथीहरू, उसको कामले, उसको कर्मले भएको हो। यतिसम्मको नि आरिस नगरौँ। बालेन दाईले राजीनामा दिनु हुँदैन। देश बन्नु छ भने, देश बनाउनु छ भने बालेन दाईले राजीनामा दिनु हुँदैन। देश बनाउनको निमित्त पठाएको हो हामीले त्यो मान्छेलाई त्यहाँनिर। पढे लेखेको मान्छे, देशलाई माया गर्ने मान्छे, भ्रष्टाचारको घाँटी न्याक्ने मान्छे हो बालेन दाई।
फेरि एउटा कुरो चित्त बुझेन साथीहरू मलाई। अस्ति मैले बालेन शाहले सुकुम्बासी बस्ती भत्काउनदेखि बाहेक केही काम जान्नु भएको छैन हजुरले। यो तपाईँले गर्नै पर्छ, यो तपाईँको प्रोजेक्टमै छ, यो तपाईँको भिजनमै छ भने तपाईँको 5 वर्षको अवधि हो, त्यसलाई चाहिँ अन्तिम प्रोजेक्ट बनाउनु होला भनेर एउटा भिडियो बनाएको थिएँ। सामाजिक सञ्जालभरि मेरो भिडियोहरू चाहिँ हालिदिनु भएको छ, टिकटकको इनबक्स भरिएको छ, मेरो फेसबुकको मेसेन्जर भरिएको छ। सबैजनाले त किन बालेन्द्र शाहको विरोध गर्छेस्, किन त विरोधी भयो कि भनेर मलाई क्वेसन सोध्नेहरूको त लस्करै बनिसकेको छ। म उहाँहरूलाई के भन्छु भने नि, म बालेन्द्र शाहको विरोधी होइन, म समर्थक हो, तपाईँहरूलाई राम्रोसँग ज्ञान होला। तर मैले के भन्न खोजेको भने नि, नेपालमा धेरै कुरा विकास गर्न बाँकी छ क्या, धेरै कुरा राम्रो कामहरू गर्न बाँकी छ भने नि, यो सुकुम्बासी बस्ती तपाईँले डोजर लाएर भत्काउनु भयो नि, त्यसलाई चाहिँ म के भन्छु भने त्यो बासको कुरो हो क्या। त्यहाँ गर्भवती महिलादेखि लिएर 1 वर्षको बच्चादेखि लिएर 90 वर्ष 100 वर्षका बुवा आमाहरू पनि बस्नु भएको छ सुकुम्बासी बस्तीमा भने नि, तपाईँले लज र होटेलमा लानुको सट्टा मेरो भनाइ है, बरु सुरुमै तपाईँले व्यवस्थित गरेर अनि पत्र दिएर अनि तपाईँले ल है हामीले यसरी सुकुम्बासी बस्ती भत्काउँदैछौँ, हजुरहरूले यो ठाउँमा हामीले यसरी घर बनाइदिएका छौँ अथवा घर किनिदिएका छौँ अथवा हामीले यसरी होटल र लजको व्यवस्था गरिदिएका छौँ, हजुरले चाहिँ भोलि सामान सर्लक्क लगेर सार्नु होला हजुरहरूको, हामी भत्काउँदैछौँ है भनेर चाहिँ हजुरले यति गरिदिनु भएको थियो भने नि लेखेर राख्नुहोस् 100% बालेन्द्र शाहजी कोही तपाईँका विरुद्धमा बोल्दैन थिए, म पनि बोल्दिनँ थिएँ, म तपाईँको समर्थक हुँ, अझै पनि छु र रहनेछु क्या। तर यति गरिदिनु भएको थियो भने नि हामी नेपाली जनताहरू खुसी थियौँ क्या, खुसी हुन्थ्यौँ। तर यहाँ आयो बासको कुरो, हेर्नुहोस् त, 3 वर्षको 4 वर्षको बच्चा भोक भोकै त्यो घर भत्काइँदैछ, बाबुआमाको सपना तोडिँदैछ, आफ्नो भविष्य अन्धकार हुँदैछ। ती बच्चाहरू रोएको तपाईँको आँखाले देखेनन्, तर हामी जनताहरूको आँखाले देखेका, त्यही भएर बोल्न बाध्य भएको हो। सुकुम्बासी बस्ती भत्काउनु पर्छ, भत्काउनु पर्थ्यो, तर व्यवस्थित गरेर त्यहाँका मान्छेहरूलाई नि व्यवस्थित गरेर भत्काउनु भएको थियो भने नि कुनै माइकलालले पनि बालेन्द्र शाह विरुद्ध बोल्ने अधिकार हुँदैन थियो र हक पनि हुँदैन थियो क्या। त्यसकारण बोलेकी हो मैले। कुरै नबुझिकन मेरो भिडियोहरू दुरुपयोग गरेर हालिदिनु भएको छ तपाईँहरूले, मेरो इनबक्स पुरै भरिदिनु भएको छ। यही भिडियो मार्फत म हजुरहरूलाई के अवगत गराउँछु भने म बालेन्द्र शाहको विरोधी होइन, समर्थक हो, तर बालेन्द्र शाहले सबै राम्रो काम गर्नुभयो, यो चाहिँ एउटा नराम्रो काम गर्नुभयो है। मलाई चाहिँ पटक्कै चित्त बुझेन। तपाईँले लजमा लगेर राख्नै रहेछ त त्यहाँका मान्छेलाई, सुरुमै लजमा लगेर राखेर पुरै त्यो बस्ती खाली गरेर अनि भत्काउनु भएको भए तपाईँको के जान्थ्यो? के जान्थ्यो? केही पनि जाँदैन थियो नि त। अन्तिममा त लगेर राख्नु नि हुने रहेछ त भने त्यो बिल्ली बाठ र चिल्ली र बिल्ली ती बच्चादेखि बुढासम्मलाई किन रुवाउनु भयो तपाईँले? मेरो क्वेसन त्यति मात्रै हो, अरू मेरो केही पनि होइन। राधे राधे।
सुकुम्बासी बस्तीमा यस्तो खालका व्यक्तिहरू पनि भेटिए कि जसको चाहिँ सुन पसल छ, तर त्यो व्यक्ति एउटा छाप्रोमा बसिराखेको छ, गरिब भनेर देखाइराखेको छ आफूलाई। त्यो व्यक्ति कहाँको होला गेस गर्न सक्नुहुन्छ? त्यो व्यक्ति अरू कहीँको नभएर हाम्रा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको गाउँले मान्छे पो रहेछ, झापाको व्यक्ति।
पनि बालेनलाई त्यस्तो रिस गर्ने।
के भयो रे आन्टी?
को घर यो हो, सुन पसल हाम्रो टोलमा।
यो घर सुन पसल उता टोलमा, घर चाहिँ यो सुकुम्बासीको घर।
यो झापाका मान्छे पाथिभरा सुन पसल भनेर राखेको छ।
एमालेको कार्यकर्ताले विरोध जनाइराखेको छ अहिले फेरि। किर्तिपुरको क्रिकेट रङ्गशाला अरबौं खर्च गरेर चाहिँ केपी शर्मा ओलीले बनाए, तर अहिले बालेन सरकारले भत्काउने कुरा गर्दैछ भनेर यसरी विरोध जनाइरहेको छ। यो व्यक्तिलाई त्यति सूचना पनि छैन कि जानकारी पनि छैन कि, अथवा यो हर्क साम्पाङ लगायतका व्यक्तिहरूले चाहिँ इमोसनल ब्ल्याकमेल गरेर समाजलाई भड्काउन खोजिराखेका हो कि, अथवा देश विकास हुँदै नहोस् भन्ने यिनीहरूको मेन तात्पर्य नै त्यही हो कि, के कसैले विकास गर्छु भनेर आएपछि यिनीहरूले खुट्टा तान्न मात्रै जानेका हुन् कि? तपाईँ यस्ता व्यक्तिहरूलाई के टिका टिप्पणी दिन चाहनुहुन्छ त्यो तल कमेन्टमा लेख्नुहोला। Thank you so much.
केही दिन अगाडि हर्के ख्वासाले भीम उपाध्यायलाई ढेँडो मुखे भन्यो। सायद हर्केले भीम उपाध्यायलाई ढेँडो जस्तो देख्यो होला। यदि त्यसो हो भने यो अनुहारलाई हामी के भन्ने? छ्याखे मुखे? के भन्ने? छ्याखे मुखे भन्न पाइन्छ होला? मिल्छ होला? हेर्दा त त्यस्तै छ्याखे छ्याखे टाइपको छ। यदि देखेको आधारमा अब कसैको नाम राख्ने हो भने ठिक छ, भीम उपाध्याय चाहिँ ढेँडो मुखे हो भने हर्के पनि छ्याखे मुखे होला नि त। अब मैले भिडियो बनाउँदा छ्याखे मुखे हर्के भन्दै बोलेँ भने यो विषय विवादित होला कि नहोला? त कसैले बुझाइदियो त मलाई?
यस्तो यस्तो भिडियो चाहिँ यो हर्केको फोनमा आउँछ कि आउँदैन होला साथीहरू? यस्ता यस्ती भिडियोहरू आउँछ
आनन्द छ।
कुनै दिक्कत त छैन?
कि आउँदैन होला?
छैन सर, आनन्द।
हेर्नु त यहाँ
सिरक डस्ना सिरानी आफूलाई कति अग्लो होचो, आफूलाई कसरी आनन्द हुने त्यो सबै छ।
पङ्खा पनि रहेछ त्यहाँ माथि।
पङ्खा छ, बेलुका अब गर्मी भयो भने पङ्खा लाएर सुत्छौँ।
अँ।
बेडरुमहरू अब यहाँ परिवार अनुसार मिलाएर राखिएको छ।
खानपिन ठिक छ?
ठिक छ सर, मिठो छ।
मिठो छ? शौचालयहरू कस्तो छ? पानीको सुविधा कस्तो छ?
शौचालयहरू ठिक छ। डोजरको धुवाबाट हामी यहाँ आउँदाखेरि हामी एकदम चिन्न नसक्ने थियौँ, तर आएर यहाँ नुहाइधुवाइ गरेर हामी अहिले सुख भएर बसेका छौँ।
उहुँ, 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 उहुँ,
सरकारले हामीलाई राम्रै गरिदिनु भएको रहेछ, हामीले त्यो महसुस गऱ्यौँ।
उहुँ।
नराम्रो छैन, राम्रो गरिदिनु भएको छ।
राम्रो छ।
हजुर,
जस्तो हो सरकारले त भत्काउने मात्र काम गर्यो, कहीँ राख्दै राखेन भन्ने काम त भएको छैन।
त्यो मान्छेले बाहिरी कुरा भन्नेले भनेको रहेछ, तर हामीलाई यहाँ आउँदाखेरि त्यस्तो लागेन।
सुकुम्बासीहरूलाई वासस्थान
लागेन।
सरकारले हामीलाई राम्रै गरिदिनु भएको रहेछ, हामीले त्यो।
दिनेदेखि लिएर परिवारको एकजनालाई चाहिँ कामको सुविधा पनि दिनुपर्छ सरकारले, होइन?
हेर्दाखेरि मान्छेको नजर कस्तो थियो, छि यो त सुकुम्बासी बस्ती हो, यहाँ त अनि आफ्ना छोराछोरीहरू सुकुम्बासी बस्तीमा गयो भने छि त्यो सुकुम्बासी बस्तीमा जान हुँदैन, त्यहाँ त जस्ता पनि मान्छे बस्छन्, त्यहाँ त इज्जत जान्छ भन्ने खालको सोचाइ थियो कि साथीहरू बनाउन खोज्छ बच्चाहरूले, एउटा सुकुम्बासीको बच्चालाई साथी बनाउँछ भने छि त्यो मान्छेको त संस्कार गतिलो छैन, त्यो मान्छेको त संस्कारबाट आउँछ, यो घर परिवारबाट बिलोङ गर्छ, त्यही भएर त्योसँग सङ्गत गर्न दिनु हुँदैन भनेर त्यो तरिकाको हेर्ने नजर थियो कि जनताहरूमा। अनि त्यो तरिकाको हेर्ने नजर एउटा जनतालाई जनताले होइन, नेपाली जनताले एउटा नेपाली जनतालाई नै त्यो किसिमको नजरले हेर्छ भने सरकार गलत हो। त्यही भएर जुन पनि अहिले हर्क साम्पाङले आवाज उठाइरहेको छ, हर्क साम्पाङले चाहिँ सुकुम्बासीलाई सुकुम्बासी नै बनाएर राख्ने भनेर आवाज उठाएको छ। कसरी सही हुन्छ हर्क साम्पाङ?
बालेन शाहसँगको रिसले हर्क साम्पाङले एक दिन नेपाली काङ्ग्रेस एमाले माओवादीसँग गठबन्धन गर्छन् क्या, किनकि जबसम्म यो देशमा बालेन छ तबसम्म उनको प्रधानमन्त्री बन्ने सपना त तुइन्छ। नेपाली काङ्ग्रेस एमाले माओवादी मिलेर उनलाई प्रधानमन्त्री बनायो भने त छुट्टै कुरा होला, नत्र भने उनको सपना त अब तुइएरै जाने भयो। हामी यिनीहरू दुईजना मिलेको सहकार्य गरेर अगाडि बढेको हेर्ने ठुलो इच्छा थियो, तर अब त्यो हुँदै हुँदैन। यिनको विरोध शैली देखेर त त्यो भिरमा गएको राँगो जस्तै लाग्छ क्या, जसलाई राम राम भन्न सकिन्छ अरे काँधै हाल्न सकिँदैन क्या। यतिखेर यिनको विरोध शैली देखेर म आफै दङ्ग परिराखेको छु, किन भोट हालेछु भन्ने आफैलाई गिल्टी महसुस भइराखेको छु। जनतालाई थाहा छ क्या, धेरै बोल्नेको वेट कम हुन्छ, बोल्दै नबोल्नेको वेट ज्यादा हुन्छ भन्ने, बोल्दै नबोल्नेले केही न केही गर्छ भन्ने जनतालाई थाहा छ क्या, आशा राखेका छन्। यिनले हातमा हात साथमा साथ दिएनन्, जहिले विरोध मात्र, जहिले खुट्टा तान्ने मात्र। कोही नयाँ मान्छेले नयाँ पार्टीले काम गरेको देख्नै हुँदैन, विरोध मात्र। यस्तो भइस यस्तो प्रविधि उसको दिमागबाट जबसम्म हट्दैन तबसम्म अब प्रधानमन्त्री त सपना मात्रै हो क्या।
होइन, यो हर्के हलदारको बोली सुन्ने बित्तिकै रिस उठ्ने मलाई मात्रै हो कि तपाईँहरूलाई पनि हो गाइज क्या? यो तल क्या के बोल्या भन्ने नै थाहा छैन क्या यस्ता।
हाम्रा हर्क साम्पाङजीको यो संसदीय अभ्यास हेर्नुहोस् है साथीहरू, 5 वर्षभरिमा गरिसक्नुपर्ने काम पनि अहिले सिध्याइसके के उनले। अब विरोध गर्ने पनि गरिसके, प्रधानमन्त्रीको राजीनामा पनि मागिसके। प्रतिपक्षले गर्ने भनेको एक्सट्रिम माग भनेको प्रधानमन्त्रीको राजीनामा होइन, त्यो पनि मागिसके होइन। अनि फेरि काङ्ग्रेस एमाले पहिला गरिसकेको राजनीति त्यो गरेर आउटडेटेड भएको राजनीति गएर सुकुम्बासीहरूलाई उचालेर राजनीति गर्ने, त्यो आउटडेटेड भएको होइन त। एमालेका बाहिर हुकुमबासी भएका नेतै पक्राउ परिसके अस्ति नै भनेपछि यो राजनीति सिद्धिसक्यो अब नेपालमा। यति बेला आएर श्रम संस्कृति हर्कजी सुकुम्बासी बस्ती बस्तीमा मान्छे उचाल्न पठाइरहनु भएको छ ती सांसद साथीहरूलाई, संस्कृति पार्टीका साथीहरूलाई। अनि साथीहरू पनि आज्ञाकारी, जाँदै दुई चार मान्छे भेला पार्दै ओहो साह्रै अन्याय भएछ, साह्रै अन्याय भएछ भनिरहेछन्। उतापट्टि त्यही अर्को साइड कुनामा फेरि रियल सुकुम्बासीहरूले चाहिँ हामीलाई चाहिँ कायदा भयो हजुर, पानीमा आएर डुब्नु परेन, भाडा तिर्नु परेन, सरकारले दिएको निःशुल्क ठाउँमा गएर हामी बस्न पाउने भयौँ भन्दैछन्। भाडा त आखिर हुकुमबासीलाई तिरिरहेका छन् नि त होइन। सुकुम्बासीले पनि, वास्तविक सुकुम्बासीले त बर्मा गए पनि कर्मसँगै भने जस्तो उनीहरूलाई त त्यहाँ पनि हुकुमबासी आएर भाडा त लिइरहेको छ घर घरमा। टहरा बनाएको छ भने टहराकै भाडा, उता घर बनाएको छ घरकै भाडा। अनि अर्को चाहिँ एकचोटि देश निर्माणको लागि एकचोटि धेरै कुरामा परिवर्तन हुन्छ, यो मात्रै होइन अरू धेरै कुराहरूमा हुन्छ। त्यसको पीडामा कहिले को पर्छ कहिले को पर्छ। तर अहिले सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूले जुन सहयोग गर्नुभएको छ यो उहाँहरूको सहयोगले गर्दा यो भएको हो। बालेन सरकारको इच्छा हो, स्थानीय सरकारहरूको प्रयास हो। तपाईँ जस्तै काठमाडौँ महानगरपालिकाकी चाहिँ अहिलेको कार्यवाहक नगर प्रमुख सुनिता डङ्गोलले पनि सहयोग गरेकी छिन्। तपाईँ नगरपालिकाको प्रमुख हुँदाखेरि कतिपय कुराहरू अड्काउनु भयो बरु होइन, प्रतिपक्षीहरूसँग मिलेर काम गर्न सक्नु भएको थिएन होइन। अब हिलो गादोमा ढुङ्गा बोक्न जानुहुन्थ्यो, त्यो मानवीय पक्ष बेग्लै भयो। तर पनि ओभरअल सबैलाई समेटेर जान नसक्नु बेग्लो कुरा हो नि त। तर बालेनले त तपाईँहरू जस्ता सबैलाई समेटेर काम गरिरहेछन् अहिले।
यति सुन्दर सिस्टम अहिलेसम्म नेपालमा आएको छैन। ऊ व्यस्त छन्, तपाईँ जस्तो ख्याचाङ ख्याचाङ त्यो लेखिरहन भ्याउँदैनन्। 4वटा सांसद लिएको छ अनि त्यही विरोध र प्रदर्शन मात्र गरेर बस्ने उनलाई फुर्सद छैन। प्लान, प्रोग्राम, स्केचिङ हरेक कुरा उनी गरिरहेका छन् अहिले, होइन? डकुमेन्टेसनहरू, एक्सपर्टहरू भेटघाट, डिस्कसन, पार्टीभित्रको कुरा पनि रिजोल्युसन गरेर लानु पर्यो, कानुनहरूलाई पनि मिलाउनु पर्यो, अध्यादेशहरू संशोधन गर्नु पर्यो। अध्यादेश मार्फत हुन्छ कि संसदबाट हुन्छ कानुनहरू, हरेक कुरा बालेनलाई कति चिन्ता छ। एक महिना पनि नपुग्दै राजीनामा माग्ने, राजीनामा त तपाईँ राजीनामा दिएर हिँड्नुहोस् के, तपाईँ यो संसद सञ्चालनको लागि साह्रै फिट भयो जस्तो त्यति देखिएन। यो धेरै मान्छेको भनाइ कमेन्टहरू हेरेर म भन्दैछु कि तपाईँको त्यो भनाइ आइसकेपछि ती मुनि हेर्नुहोस् त कमेन्टहरू, तपाईँलाई नै पो बरु सांसद हुन योग्य छैन भनेर लेखिरहेछन् धेरै मानिसहरूले। त्यस कारणले यो हद ननागौँ।
मेरी आमै कति दयालु रहेछ त्यो हर्क सिंह, त्यो सुकुम्बासी बस्तीको माया गरेर खप्नु रहेछ भनेको त के को हुन्थ्यो? त्यो त पास्टर रहेछ, हर्क सिंह त पास्टर रहेछ। अनि पास्टर भए बापत यसो आउँदो रहेछ विदेशबाट। अनि सुकुम्बासी बस्तीमा त टन्नै चर्चहरू रहेछ 12-15वटा। अनि यहाँ त असली सुकुम्बासीले न्याय पाउनु त कता हो कता, यो पास्टरले उचालेर अनि दलदलमा फसाउने रहेछ बिचरा त्यो सकली सुकुम्बासीहरूलाई। यसको गोहीको आँसु त्यही भएर पो रुँदो रहेछ त। यो भनेपछि फेरि हिरिक्कै हुन्छ नि पास्टर हेर्दा मात्रै त्यस्तो हो। आफ्नो उहाँ विदेशमा भएको सन्तानलाई उहाँ नागरिकता नदिएर कति बिजोग बनाएको छ अरे।
सुदन गुरुङलाई फेरि गृहमन्त्री बनाउने भन्ने जुन पब्लिकमा हल्ला छ, यो चाहिँ वास्तवमा सरकारको इज्जतको लागि एउटा सुदनको आलो काँचो ठिटेपन ठिक छैन भनेर चाहिँ म यहाँ आएकी छु। विशेष गरेर बालेनलाई म के भन्न चाहन्छु भने रासोपाभित्र कुनै पनि त्यो गृह मन्त्रालयमा बस्न सुहाउने एउटा प्रहरीले, आर्मीहरूले इज्जतका साथ श्रद्धाका साथ भनेको मान्ने सबै कुरा बुझेको व्यक्ति रासोपाभित्र छैन। विगतमा रमेश लेखक र केपी ओलीलाई तर्साएको कारणले कारवाही भयो। आलो काँचोपनले गर्दाखेरि धेरै ठुला कामहरू बिग्रेर गए। बाहिर जनतालाई त अहिले त हुटुटी देखाउनु छ, वाउ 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 यो गर्यो त्यो गर्यो, गरेका काम पार लागे कि लागेनन् भन्ने कुरा काँचो माइन्डले हुँदैन क्या। एउटा 11 12 कक्षा पढ्दै गरेको र आइएनजिओले इङ्ग्लिस बोल्न सिकाएको व्यक्तिले नै मैले संसार जानेको छु भन्नु हुँदैन। वास्तवमै उनीहरू झुकेर होइन, गृहमन्त्रीले यो काम अराएको छ, हामीले यो गर्नुपर्छ भनेर प्रहरी प्रशासन सेनाहरू पनि झुकोस् एउटा कुरो। र त्यहाँ बसेको व्यक्तिले सर्वत्र बुझेको हुनु पर्यो कि राजनीति कानुन लगायत सारा कुरा बुझेर प्रहरीलाई कसरी, आर्मीलाई कसरी, कर्मचारीहरूलाई कसरी प्रयोग गर्ने भनेर बुझोस् र उनीहरूको पनि श्रद्धा उनीहरू त्यो गृहमन्त्रीमा झुकोस् होइन। गृहमन्त्री भएको एक घन्टा नभइकन ओली र लेखकलाई पक्राउ गर्नु पर्थ्यो कि एउटा विवेकी व्यक्तिले चाहिँ एक दुई दिन पर्खिएर प्रहरीका उच्च पदस्थ न्यायिक निकायका उता महान्यायाधिवक्ताहरू छानिसके पछाडि कस्तो खालको मुद्दा बनाउने। हिजो बाठाहरूले लामो राजनीतिक चाहिँ अनुभव भएका व्यक्तिहरूले रवि लामिछानेलाई थुन्दा एकमाथि अर्को खातमाथि खात मुद्दा कसरी बनाएका थिए, एउटाले भएन भने अर्को, अर्काले भएन भने अर्को गरेर पनि यिनीहरूले देशमा भ्रष्टाचारमा देशलाई डुबाएकै हो। यी विषयहरूलाई राम्रो सबै निकायहरूसँग संयन्त्र मिलाएर सोचेर मुद्दा बढाउनु पर्ने ठाउँमा जनताको मन जित्ने, ए मैले पक्राएँ अदालतले त छोडिदियो नि भनेर फित्तलो मुद्दा चाहिँ अदालतले छोड्दैन, सबैसँग सल्लाह गरेर गर्दैन, घन्टामा ए जा त्यसलाई पक्रेर ले, मुद्दा बिना पक्रेपछि छोड्नु परेन अदालतले। अनि यस्तो काँचोपनले हुँदैन नि, जतिवटा गरे पनि छोडिएको र बिग्रेको छ। र बालेनले स्वयं ग्रेडिङबाट झारेको पनि हो भने अहिले एउटा इज्जतिलो व्यक्ति आफै राजीनामा दिएको बेलामा कुनै आइएनजिओ र वैदेशिक शक्ति या कुनै पछाडिको ठुलो शक्तिले सुदनलाई राख्नै पर्छ भन्ने दबाब दिएको छ भने कुनै अरू सहायक कामहरू दिन सक्छन् होइन। यिनीहरूलाई नै अप्ठ्यारो छ, सरकारै ढल्ने अवस्था छ भने यस्तो देखिन्छ परिवेश हेर्दाखेरि। तर गृह मन्त्रालय भनेको त धेरै उच्च पोस्ट हो के, संसार बुझेको र जानेको हुनुपर्छ। इङ्ग्लिस बोल्न जानेको र हाइहुइले मात्रै चल्दैन, शैक्षिक व्यक्ति पनि चाहिन्छ। त्यहाँ बस्ने व्यक्ति वास्तवमै भन्ने नि न्यायाधीश, प्रहरीका उच्च पदस्थ, सेनाहरू, प्रशासनका सचिवहरू सबैभन्दा जान्ने व्यक्ति चाहिन्छ, अनि पो झुकाउन सक्छ, अनि पो कुरा बुझाउन सक्छ त। त्यसरी हुँदैन नि, इज्जत हो नि देशको। कोही नभएर खाँचै भएको रासोपामा कि अब सुदनलाई फेरि राख्नु पर्दा कि रवि बालेनका पनि पोल खुल्ने अप्ठ्यारो भयो कि विचार गरियोस् है यो कुरा। मुद्दा फितला हुन्छन्, पार लाग्दैन यस्तो गरेपछि।